एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या।
सुन्दर अनुहार भन्दा सुन्दर व्यवहारले सबैको प्रिय भइन्छ। अनुहार त उमेरसँगै बदलिन्छ, स्वभाव नै हो तपाईलाई जीवनभर साथ दिने।
किन त्यस्तो भन्नुहुन्छ खेम सेन्चुरीजी? यहाँ कुकुरले खुट्टा टोक्यो भनेर हामी कुकुरको खुट्टा टोक्ने जाने होइन क्या।
आफ्नो सपनाहरूको गन्तव्य अरूसँग सोध्नुभयो भने तपाई विचलित हुनुहुनेछ, किनकि तपाईको सपनाको महत्त्व तपाई जति अरूले बुझेका हुँदैनन्।
त्यसको अगाडि ठाडो शिर बनाएर जिएर देखाउनुहोस् न। म अचम्म लाग्छ हाम्रो समाज देख्दा कि कतिसम्म अन्धो छ, कतिसम्म अन्ध छ क्या यहाँ।
मन सफा छ भने हर गल्ती माफ हुनेछ।
अझ विशेष त यहाँ धर्मको नाममा अन्धो बनाएको छ मान्छेलाई, होइन?
हिसाब तपाईको कमाइको होइन, तपाईको कर्मको हुन्छ।
विभिन्न जाति ट्याग लाएर, यो खास मान्छेले लगाएको हो नि यो ट्याग, होइन?
एक नियम राख्नुहोस्, सिधा बोल्नुहोस्, सत्य बोल्नुहोस् र सामुन्ने बोल्नुहोस्।
कुनै भगवान्ले त दमाई त कामी भनेर बनाएको पक्कै पनि होइन क्या, बुझ्नुभयो नि?
जो आफ्ना हुन्छन् उनीहरू सम्झिनेछन् र जो पराई हुन्छन् उनीहरू आफै टाढा हुनेछन्।
त्यही मन्दिरमा चाहिँ होइन, त्यही कामीले बनाएको मूर्ति चल्ने, त्यही मन्दिरमा कामीले बनाएको त्रिशूल चल्ने, त्यही मन्दिरमा कामीले बनाएको घन्टी चल्ने, होइन? त्यही मन्दिरमा चाहिँ त्यही कामीले बनाएको थाली बोकेर, होइन, अक्षताहरू राखेर फुल लाएर थाली बोकेर जाने। अनि महायज्ञहरूमा ठुल्ठुलो यो सप्ताहहरू ला हुन्छ नि, त्यस्तोमा चाहिँ अब त्यही कामीले बनाएको कलश अझ टाउकोमा राखेर कलश यात्रा रे, रातो साडी लाएर चिटिक्क बनेर हिँड्न हुने, त्यही कामीले बनाएको। अनि त्यही कामीले छुँदा चाहिँ नहुने, होइन? अनि त्यही कामीले छुँदा चाहिँ फेरि अझ सुन पानी छर्केर चोखिने। ए बाबा, तिम्रो कानमा लगाएको सुन, तिम्रो घाँटीमा लगाएको सुन नि त्यही कामीले बनाएको हो क्या। के बित्ति अन्धो हुन्छ क्या अहिलेको मान्छेहरू, के बित्ति अन्धो हुनुहुन्छ? अनि त्यही दमाईले थुक लाई लाई कोटमा सिएको, त्यही दमाईले थुक लाई लाई त्यही बाहुन बाजेको धोती सिएको, होइन? त्यही धोती लाएर त्यही कोट लाएर चाहिँ उहाँ स्वस्थानी पढिरहेको हुन्छ, पाठ पूजा गरिरहेको हुन्छ, मन्दिरभित्र बसिरहेको हुन्छ, होइन? धोती च्यात्यो, कोट च्यात्यो, टोपी सिलाउनु पऱ्यो भने बाहुन बाजे कहाँ जान्छ त? त्यही दमाई कहाँ जाने, होइन? अनि थुक लाई लाई जुठो हाली हाली त्यो थुक लाई लाई सियोमा धागो उनेर सिलाएको त्यही लुगा लाएर चाहिँ स्वस्थानी पाठहरू पूजा गर्न बस्छ। त्यो चाहिँ चोखो भयो। वाह, तपाईँको समाज, तपाईँको होइन, ओहो। अनि त्यही एउटा भनौँ न सार्कीले त्यो छालाको जुत्ता छालालाई ठोकी ठोकी किला हानी हानी गम टाँसी टाँसी, के को छाला हो, न भैँसीको, न चौरी गाईको, न गोरुको, न स्यालको, त्यो जुत्ता चाहिँ तपाईँले घरभित्र लगेर सजाएर राख्नुहुन्छ, होइन? अनि त्यही सार्की चाहिँ चल्दैन। तपाईँको घरहरू बनाउँदाखेरि सिमेन्ट बोक्नेदेखि लिएर रड बोक्नेदेखि लिएर बालुवा बोक्नेदेखि लिएर प्लास्टर गर्ने, रङ रोगन लाउने चाहिँ त्यही सबै गरिब दलित जातिहरू, साना जातिहरू नै हुन्। अनि तपाईँले एक दिन के पण्डित बाजे बोलाएर शङ्ख फुजेर फुकेर पाठ लाथ्यो, अनि त्यो घर चोखो भयो, होइन? त्यो घर पवित्र भयो। त्यो घर बनाउँदाखेरि कतिले त्यहाँ घरभित्रै मुतेको हुन्छ। त्यो घर बनाउँदाखेरि एउटा दमाई कामीको एउटा गरिबको पसिना त्यहाँ त्यो हरेक पाइला पाइलामा उनले चुहाएको हुन्छ। अब त्यो घर चाहिँ तपाईँले अलिकति पाठ पूजा गरेर एउटा शङ्ख बजाउँदै पवित्र भयो। वाह समाज, अन्धो समाज। खेम सुन्चुरीजी, तपाईँ ठाडो शिर बनाएर जिउनुहोस् क्या। मैले भनिहालेँ, कुकुरले खुट्टा टोक्यो भने तपाईँ कुकुरको खुट्टा टोक्न नजानुहोस्। हाम्रो समाज यस्तै छ, यहाँ कुकुरलाई भित्र छिराउँछ, यहाँ बिरालोलाई भित्र छिराउँछ, कुकुरलाई उहाँ कोरी बाटी गरेर नुहाई धुवाई गरेर आफ्नो ओछ्यानमा लगेर सुताउँछ, तर एउटा मान्छेलाई घरभित्र छिराउँदैन। ए अन्धो समाज, दुःख पर्दाखेरि नि तपाईँलाई साथ दिँदैन त्यो कुकुरले, त्यही मान्छेले दिने हो क्या। मान्छेको रेस्पेक्ट गर्न सिक्नुहोस्। अझ यहाँ त हाम्रो यहाँ त अझ क्रिस्चियनहरूलाई के के भन्छ नि अझ, होइन? हिन्दू धर्म परिवर्तन गराएर क्रिस्चियन भयो रे। म पनि एउटा क्रिस्चियन हो, तर म सबै धर्मलाई सम्मान गर्छु। मैले कसैलाई बुद्धिस्टलाई, मुस्लिमलाई, हिन्दूलाई म तल पार्नु छैन, सबैलाई म सलाम गर्छु, सबैलाई म रेस्पेक्ट गर्छु। तर यहाँ त हाम्रो समाजको नेचर यस्तो छ क्या, क्रिस्चियन बढ्यो रे, धर्म परिवर्तन गरायो रे। एउटा मान्छेलाई मान्छे भएर जिउने अधिकार तपाईँ दिनुहुन्न भने उसले अब मेरो धर्म भनेर बस्छ? एउटा मान्छेलाई तपाईँहरूले मान्छे गर्नुहुन्न। एउटा दमाई, एउटा कामी, ऊ पनि त हिन्दू हो नि। ऊ हिन्दू हो भने उसले आफ्नो हिन्दूको एउटा परम्परागत उसले एउटा किताबहरू पढ्न पाउँछ कि पाउँदैन? उसले त्यो मन्दिरभित्र छिर्न पाउँछ कि पाउँदैन? त्यो मन्दिर तपाईँहरूको मात्रै हो। ऊ यति हिन्दू हो भने उसलाई पनि एउटा हिन्दू सरहको एउटा अधिकार दिनुहोस्, एउटा मन्दिरभित्र छिर्न दिनुहोस्, होइन? अनि पो हुन्छ त। तपाईँले मान्छेलाई मान्छे सोच्नुहुन्न, एउटा मान्छेलाई ठाडो शिर पार्ने अधिकार दिनुहुन्न भने अनि कसरी चाहिँ तपाईँहरूलाई सम्मान गर्छ उसले? ल, मैले भन्न खोजेको चाहिँ यही हो।